भन्ने के छैन चुप। ल ल ठिक छ, भन्नु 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 भन्नु। ल ठिक छ, ल ल ठिक छ, हजुरको नाम। ल ल ठिक छ, के छ? ल राम्रो छ। आमाको नाम के पर्यो आमा?
यहाँहरूलाई हामी स्वागत गर्दछौँ र यहाँहरूले आफ्नो एउटा एजेन्डाहरू श्रम संस्कृति पार्टीले अबको हामीले यदि हामीले सत्तामा जस्तो चाहिँ हाम्रो सरकार बनाउन पाएको खण्डमा हामीले के के गर्नेछौँ भनेर चाहिँ यहाँ हाम्रो नागरिकहरूलाई प्रष्ट रूपमा चाहिँ यहाँहरूले आफ्नो एजेन्डाहरू प्रस्तुत गर्नुभयो भने पक्कै पनि यहाँहरूलाई यसै पनि एउटा श्रमदाता एवं हाम्रो मेहनत आफ्नो परिश्रमबाट धरानबाट जुन मेयर हर्क साम्पाङ उठ्नुभएको थियो, उहाँ चाहिँ स्वतन्त्रबाट उठ्नुभएको थियो र उहाँले उहाँको अभियानलाई अहिले राजनीतिक रूपमा एउटा पार्टीगत हिसाबमा चाहिँ परिणत भएको छ। यहाँहरूलाई शुभकामना छ। यहाँहरूले यसरी नै सबै ठाउँमा हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टी, हाम्रो चाहिँ अध्यक्ष चाहिँ उहाँ हुनुभए पनि खास पार्टीगत हिसाबमा चाहिँ श्रम संस्कृति पार्टी हो। यहाँले चाहिँ यहाँको एजेन्डाहरू प्रष्ट रूपमा चाहिँ नागरिकहरूको सामु चाहिँ प्रस्तुत गरिदिनु भयो भने यहाँहरूले पक्कै पनि नागरिकहरूको साथ चाहिँ पाउनुहुनेछ। नमस्ते, धन्यवाद।
ल आऊ छोरी आउनु।
एक महिनामा, दुई महिनामा, तीन महिनामा जुन बेला बोलाउँछ नि त्यो बेलामा मात्रै गएर बस्ने हो। बाँकी समय के हुन्छ भन्दाखेरि यहाँहरूको माझमा बसेर यहाँहरूको दुःख सुखमा, यहाँहरूको घर दैलोमा, यहाँहरूको बाटोघाटोमा, यहाँहरूको चाहिँ खेतबारीमा चाहिँ हामी यहाँहरूको समस्यालाई, यहाँहरूको समस्यासँग चाहिँ लडेर भिडेर श्रम गरेर चाहिँ यहाँहरू माझ चाहिँ बसेर त्यो जुन चाहिँ समस्या छ त्यो समस्यालाई बोकेर त्यो समस्याको पोको लिएर मात्रै हामी त्यो सिंहदरबारमा छिर्नेछौँ। अनि मात्रै त्यहाँ पुग्ने हाम्रो चाहिँ जुन एउटा चाहिँ यो श्रम संस्कृति पार्टीको जुन अभियान हो, यो अभियानमा हजुरहरूले सहयोग गरिदिनु हुनको लागि अनुरोध गर्दै प्रतिनिधि सभाको सदस्य क्षेत्र नम्बर 1 को स्याङ्जा जिल्लाको प्रत्यक्ष उम्मेदवार म पिरन गुरुङ र समानुपातिक उम्मेदवार चाहिँ समिक्षा गुरुङज्यूलाई यहाँहरू सबैले आफ्नो अमूल्य मत दिएर विजय गरिदिनु हुनको लागि, गराइदिनु हुनको लागि अनुरोध गर्दै मेरो दुई शब्द अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।